Genius Voice.
हिमाली क्षेत्रको कला, संस्कृति र मौलिक पहिचानलाई उजागर गर्ने उद्देश्यले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानमा थाङ्का कला प्रदर्शनी सुरु भएको छ। शुक्रबार प्रतिष्ठानको प्राङ्गणमा औपचारिक कार्यक्रम मार्फत प्रदर्शनीको उद्घाटन गरिएको हो। हिमाली जिल्लाका 4 थाङ्का कलाकारहरूद्वारा कोरिएका परम्परागत थाङ्का क्यानभासमा उतारिएका हिमाली भूदृश्य तथा जनजीवन झल्काउने चित्रहरू प्रदर्शनीमा राखिएका थिए। प्रदर्शनीमा सिन्धुपाल्चोकका पेम्बा शेर्पा, मुस्ताङका छिरिङ फुन्जो गुरुङ, डोल्पाका तेन्जेन आङडाक गुरुङ र मोगुका दोर्जे कार्मारोङका कृतिहरू प्रस्तुत गरिएको छ। 5 दिनसम्म चल्ने प्रदर्शनी मंगलबारसम्म खुला रहनेछ। कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिष्ठानका कुलपति नारदमणि हरदाम छालीले रिबन काटेर प्रदर्शनी उद्घाटन गर्नुभएको थियो। उहाँले हिमाली समुदायको कला र ज्ञानलाई राज्यले अझै आत्मसात गर्न नसकेको उल्लेख गर्दै यस्तो मौलिक कला राष्ट्रको पहिचान भएकाले संरक्षण र प्रवर्धनमा गम्भीर हुनुपर्ने बताउनुभयो।
नेपालीपनको कला खोज्ने हो भने यस्तै लोक परम्पराको शास्त्रीय परम्पराको रूपमा भएका र हाम्रै नेपाली जनभूमिबाट उठेका सिद्धान्तहरूको आधारमा, दर्शनको आधारमा, यहाँको परिवेश र पर्यावरणबाट सिर्जना भएका अवधारणाहरूमा बनिएका कलाकृतिहरू नै साँच्चै भन्यो भने नेपालीपनको साँच्चै आफ्नो स्वकला पनि हो। त्यो कुरा यहाँभित्र देखिँदैछ र चारजना डाइनामिक युवाहरूले प्रस्तुत गर्नुभएको कलाकृतिले एउटा उदाहरण दिन्छ नै। र साथै अहिले मैले यहाँ टुङ्ना बाजासँगै प्रस्तुत भएको गीत सुन्दा साँच्चै नेपालीपनको बोध गरेँ। हुन त हाम्रो राज्यले अझै पनि हिमाली कल्चरलाई आत्मसाती नगरेको जस्तो छ। बरु बोर्डर पारीका कता कता इन्डियन क्षेत्रबाट आउने कल्चरहरूलाई बढी एसिमिलेसन गरिसक्यो, तर अझै पनि हिमाली कल्चरलाई हामीले अझै पनि कता कता पूर्वाग्रह राखेको जस्तो स्थिति छ। यो कुरालाई मेट्नको लागि पनि यस्तो कार्यक्रमहरूले हामीलाई सांस्कृतिक एकत्व गराउनेछ र सांस्कृतिक पहिचान सँगसँगै तपाईँ हाम्रो पहल पनि बढाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहुँच पनि पुर्याउनु पर्नेछ र पुर्याउँछ पनि। त्यो अर्थमा पनि एउटा नमुना कार्यक्रम हुनसक्छ।
ललितकला प्रज्ञा प्रतिष्ठानका परम्परागत चित्रकला विभाग प्रमुख पालसाङमो तामाङले हिमाली कलालाई विद्यालयमा पढाउन आवश्यक रहेको जोड दिनुभयो।
हो, हाम्रो माग पनि त्यही हुनुपर्छ। यदि हाम्रो स्कुल र विश्वविद्यालयतिर चाहिँ यसको पठन पठान मात्र गर्यो भने गुम्बा शिक्षामा मात्र नभएर चाहिँ स्कुलमा चाहिँ पाठ्यक्रमकै रूपमा विकास गरेर हाम्रो ती कलाहरू, त्यो परम्परागत ज्ञान प्रणालीलाई चाहिँ त्यहाँ चाहिँ पाठ्यक्रम सहित चाहिँ विकास गरेर चाहिँ हाम्रो कलाकार भाइ बहिनीहरूलाई चाहिँ त्यसको प्र्याक्टिकल सहित चाहिँ त्यसको चाहिँ ज्ञान अथवा त्यो शिक्षा दियो भने चाहिँ हाम्रो पुस्ता हस्तान्तरण पनि हुन्छ र त्यसले रोजगारको सिर्जना पनि गर्छ। हाम्रो कयौँ त्यो कला कृतिहरू छ, त्यो चाहे त्यो थाङ्का होस्, चाहे पौवा होस्, चाहे हाम्रो लोककला होस्, चाहे हाम्रो त्यो के अरे हस्तकलाहरू होस्, त्यसले चाहिँ एउटा वातावरणलाई पनि स्वच्छ बनाउने र हाम्रो समाजलाई पनि चाहिँ सौन्दर्यमा दिने र हाम्रो के अरे मानव जीवनलाई पनि त्यो कल्याण पनि छ, किनकि त्यो सत्यको आधारमा छ, त्यसमा ज्ञान छ। यदि हामीले विज्ञान र प्रविधिलाई चाहिँ सत्य मान्छौँ भने हाम्रो ती पुर्खाहरूले हिजो सदियौँदेखि चाहिँ उहाँले अभ्यास गरेर ल्याएको त्यो कलाकृतिहरूमा चाहिँ सत्य र तथ्य अनुरूप छ, त्यसमा दर्शन छ, हाम्रो नेपालीपन र नेपाली सापेक्षतामा चाहिँ त्यो दर्शनहरू छ, त्यसलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ।
सिन्धुपाल्चोकका पेम्बा शेर्पा 17 वर्षको उमेरबाट परम्परागत थाङ्का सिकेर यस क्षेत्रमा लागिरहनु भएको छ। उहाँले गुरु शिष्य परम्परा मार्फत यो सिप सिक्दा सरकारी मान्यता प्रमाणपत्र वा शैक्षिक पाठ्यक्रमको मान्यता नपाउँदा कलाकारले कामदारको रूपमा मात्र मूल्याङ्कन पाउने गुनासो गर्नुभयो।
का क्षेत्रमा म सानै उमेरदेखि 17 वर्षदेखि लागेर अहिले म 46 वर्ष पुगेँ, लगभग अब 3 दशक भनौँ न, त्यति चाहिँ मैले काम गरेको अनुभव छु। थाङ्का मात्र नभएर मैले चाहिँ अब देश विदेशमा गुम्बाहरूको काम पनि धेरै गरेँ। सिमेन्ट कार्भिङदेखि लिएर गुम्बाको भित्र चाहिने डेकोरेटिभ आर्ट हाम्रो परम्परागत शैलीमा गर्ने होइन, त्यो चाहिँ मैले धेरै गुम्बा गरेको हुनाले अब समस्या चाहिँ के रहेछ भने अहिले हामीलाई चाहिँ स्कुलिङ नभएर सर्टिफिकेटको समस्या भयो हामीलाई। अब आर्ट गरेको छ हामी घरेलुको हिसाबले, कामदारको हिसाबले, अनि त्यो समस्या भएको हुनाले हामीले राज्यले पनि सुनोस्, राज्यले देखोस् भनेर चाहिँ हामीले यो कार्यक्रम सानो एउटा आयोजना गरेको छु।
3 दशकदेखि कला क्षेत्रमा सक्रिय मुगुका दोर्जे कार्मरोङ परम्परागत थाङ्का र आधुनिक दुवै शैलीका चित्रकार हुनुहुन्छ। उहाँले मुगुका गाउँबस्ती, जीवनशैली, नदी, पहाडहरूलाई क्यानभासमा उतार्दै आउनुभएको छ। अघिल्ला पुस्ताले सिक्न निकै कठिनाई बेहोर्नु परे पनि अहिले प्राविधिक सहजता र अनुभवी गुरुहरूका कारण नयाँ पुस्तालाई अवसर बढेको उहाँले बताउनुभयो।
स्पेसल हाम्रो बाहिरी टुरिस्टहरू हिमालयनमा आउने रहर गर्छौँ अनि उनीहरूले फोटो खिचेर जान्छौँ, जुन फोटोहरू सबै बाहिर हुन्छ। अब हामीले के गर्यो भने हाम्रो आफ्नै आँखामा देख्ने हाम्रो आफ्नै हिमालयको लाइफहरू चाहिँ बाहिर पेन्टिङमा उतारेको छौँ। अब विदेशीले यति धेरै मन पर्दो रहेछ, यो एउटा त्यो पनि एउटा अर्को पनि हाम्रो हिमालय एरियामा पनि जापानको माउन्ट फुजीहरू जस्तै, अमेरिकाको ट्विन टावरहरू जस्तै विदेशको पनि फोटो राख्छन्, जस्तै अब हाम्रो पनि तिनीहरूले लगेर उनीहरूकै बेस्ट प्लेसमा राख्न सकुन् भनेर हाम्रो त्यही प्रयास हो।
तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति भयो?
मेरो मोर देन 28 भयो।
यो 20 वर्षको अनुभवले चाहिँ यो आर्ट क्षेत्रलाई चाहिँ तपाईँ कसरी चाहिँ व्याख्या गर्नुहुन्छ, कसरी चाहिँ यसलाई चाहिँ तपाईँले अरूलाई भन्दाखेरि यो 20 वर्षको अनुभव चाहिँ कसरी?
मेरो यात्रा जुन बङ्गलादेशमा टिचिङको लागि गयो, सिङ्गापुरमा पनि काम गर्नु गयो, भियतनाममा लामो समय बस्यो। उनीहरूले हामी नेपालीको लागि चाहिँ साँच्चीकै आर्टिस्ट, हाम्रो जनजीवन नै आर्टिस्ट जस्तै लाग्दो रहेछ। उनीहरू त्यही आधारले रेस्पेक्ट गर्दो रहेछ। हामी आफैले अलिकति बुझ्नु सकेको छैन जस्तो छ। यदि हामीले राम्रोसँग बुझ्नु सक्यो भने उनीहरूले हामीले अलिकति कोरेको पनि थाङ्काहरूको त झन् बुद्ध नै मान्दो रहेछ। त्यस कारणले बुझ्नुपर्छ यो विदेशीहरूले पनि ल स्वदेशीहरूले पनि, मेन आफैले हामी आफैले बुझ्नुपर्नेछ। त्यस कारणले हामीले सकेसम्म कोसिस गरेको छौँ कि हाम्रो आफ्नै लाइफ कसरी बाहिर निकाल्ने, त्यो पनि पेन्टिङको आर्टको थ्रुबाट। यहाँबाट पैसा पनि धेरै किन्नु बनाउन सक्छौँ। Yes, we can make money also.
मुस्ताङका छिरिङ फुन्जो गुरुङ 27 वर्षदेखि थाङ्का र क्यानभास चित्रकलामा सक्रिय हुनुहुन्छ। मुस्ताङको जीवनशैली, गुम्बा परम्परा र प्रकृतिलाई उहाँले चित्र मार्फत जीवन्त राख्दै आउनुभएको छ।
मैले चाहिँ अब म आफू मुस्ताङबाट भएर चाहिँ मैले प्राय पहिलादेखि नै एउटा आफ्नो ठाउँकै कलाले जुन मठ मन्दिरहरू हुन्छ, हामीले क्रियाकलाप कस्तो गर्छ होइन, त्यसले चाहिँ क्यानभासमा लिएर एउटा काठमाडौँको वासी अथवा विदेश स्वदेश सबै ठाउँमा मैले यस्तो कलाकृतिहरू देखाइरहेको छु। र अहिले मैले के गर्न खोजिरहेको छु भने हाम्रो एउटा त्यसकै मुस्ताङकै एउटा लोकल माटोको कलरले मैले अहिले आफ्नो क्यानभासमा लोकलकै चिजलाई मैले हामी लोकल आर्टिस्टले मैले गर्न खोजिरहेको छु। पहिला पनि मैले गरेकै हो। मैले चाहिँ अब नेसनल इन्टरनेसनलदेखि सबै ठाउँमा गरिरहेको छु होइन। आफ्नो कलाले अब चाहे मेरो कला राम्रो होस् न, तर मैले देखाउन गइरहेको छु। तर हाम्रो तिनजना साथीले पनि एक्जिबिसन त्यस्तो गरिरहेछ, तर अब तिनजना चाहिँ जे होस् हामी टचअपमा बसेर हामी एउटा एक्जिबिसनको कुरा भयो। त्यसपछि हामीले चाहिँ अनि कुरा चाहिँ अलि अगाडि बढेर हामीले यो यसपालि आर्ट एक्जिबिसन होइन कि आफ्नो एउटा ठाउँको कल्चर सो पनि एउटा आउने अडियन्सले हामीले एउटा रमाइलोको लागि आफ्नो कल्चर पनि सबैले देखाउने र आफ्नो आर्ट्सको कल्चर पनि हामीले सबैले देखाउने गरी एकमुष्ट भएर हामी सल्लाह गरेर अनि यो एक्जिबिसन चाहिँ गर्न थाल्यौँ।
डोल्पाका तेन्जिन आङडाक गुरुङ 15 वर्षदेखि बौद्ध परम्परागत थाङ्का कलामा समर्पित हुनुहुन्छ। यही सिप मार्फत घर व्यवहार चलाउँदै आएका उहाँले निरन्तरता, धैर्यता र लगनशीलताका कारण थाङ्का कलालाई पुस्तान्तरण साथै व्यवसाय गर्न सफल भएको बताउनुभयो।
हिमालयन आर्टभन्दा र अरू यो तराई आर्टभन्दा चाहिँ आर्ट भन्ने चाहिँ एउटा आफ्नो आफ्नो स्टाइल फरक हुन्छ र कल्चर त एउटै हो नि त। किनकि हाम्रो हिमालयन मान्छेहरू अलिकति ब्याकग्राउन्डमै छ, पछाडि छ हाम्रो। त्यही कारण अब हामीले एक्जाम्पल दिएर अरू आर्टिस्ट पनि, हिमालयन आर्टिस्ट पनि अगाडि जाओस् होइन। हाम्रो यो आर्टले एउटा आज यहाँमा तपाईँलाई हामी चारजना छ, फरक फरक आर्ट देखाउन सक्नुहुन्छ तपाईँले। एउटा मुकुको कल्चरको आर्ट छ, मुस्ताङको एउटा आर्ट छ र मेरो पनि यहाँ आफ्नो थाङ्काको बारेमा, त्यसैपछि मेरो अर्को आफ्नो एउटा आर्ट छ। त्यसमा ल्हाक्पा दाईको पनि एउटा आफ्नो मण्डला एउटा आर्ट थाङ्काको कलामा छ होइन। अर्को पनि एउटा फरक फरक आफ्नो आफ्नो यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि।
थाङ्का कला प्रदर्शनी कार्यक्रमका क्रममा 4 हिमाली जिल्लाका मौलिक नृत्यहरू प्रस्तुत गरिएको थियो। शेर्पा, मुगुम, डोल्पा र मुस्ताङका परम्परागत नृत्यहरू प्रस्तुत गरिएका थिए।
Indigenous Voice.